नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2082 साल चैत्र महिनाको 9 गते सोमबार, रौद्रनाम संवत्सर वसन्त ऋतु, सूर्य उत्तरायण, चैत्र शुक्ल पक्षको पञ्चमी तिथि। पञ्चमी तिथि 21 बजेर 47 मिनटसम्म, त्यसपछि षष्ठी तिथि। कृतिका नक्षत्र 23 बजेर 57 मिनटसम्म, त्यसपछि रोहिणी नक्षत्र। विष्कम्भ योग 15 बजेर 22 मिनटसम्म, त्यसपछि प्रीति योग। चन्द्रमा मेष राशिमा। इस्वी सम्वत 2026 मार्च महिनाको 23 तारिक, शक सम्वत 1947 र नेपाल सम्वत 1146 चौलाथ्वा। सूर्योदय बिहान 6 बजेर 7 मिनटमा र सूर्यास्त साँझ 6 बजेर 16 मिनटमा। दिन विशेषमा आज विश्व मौसम दिवस। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। महोत्तरी सहित नेपाल र भारतका सम्पूर्ण मिथिलाञ्चलमा विधिवत चैती छठ पर्वको रौनक। सत्य अहिंसाप्रति मानवको रुचि बढाउने र सबै जीवप्रति सहानुभूति राख्न अभिप्रेरित गर्नु यस पर्वको विशेषता। छठ पर्वको विधिविधानका साथ व्रत सम्पादन गरेमा आँखाको रोग, चर्म रोग निको हुने, चिताएका कामनाहरू शीघ्र पूरा हुने धार्मिक मान्यता। विश्वभर बौद्ध धर्मावलम्बीहरूको आस्था केन्द्र र भगवान गौतम बुद्धको पवित्र अस्थि धातु निहित रामग्राम स्तूप यति बेला उचित संरक्षण र प्रचार प्रसारको पर्खाइमा। यस स्थलमा अन्तर्राष्ट्रिय पर्यटकलाई आकर्षित गर्न सर्वप्रथम नगरपालिकाले मुख्य सडक र सिमानामा जानकारीमूलक बोर्डहरू राख्नु, बाटोघाटोको स्तरोन्नति गर्नु तथा रामग्राम पण्डितपुर जोड्ने बुद्धिस्ट सर्किट निर्माण गर्नु नितान्त आवश्यक रहेको स्थानीय बासिन्दा र विज्ञहरूको सुझाव। अब समाचार विस्तारमा। महोत्तरी सहित नेपाल र भारतका सम्पूर्ण मिथिलाञ्चलमा विधिवत चैती छठ पर्वको रौनक छाएको छ। 4 दिनसम्म विभिन्न विधि गर्दै मनाइने चैती छठ पर्व आइतबारदेखि सुरु भएको हो। चैती छठ महोत्तरीको जलेश्वर, मटिहानी, सुगा, गौशाला, पिपरा, सम्सी, बर्दिवास लगायत अन्य सहरी एवं ग्रामीण क्षेत्रमा रहेका विभिन्न पोखरी, तलाउ तथा यहाँको प्रसिद्ध नदी बिघी, रातो महरा, जङ्गहा, अङ्कुशी नदी तथा नहरका किनारमा धुमधामका साथ मनाउने गरिएको छ। सत्य अहिंसाप्रति मानवको रुचि बढाउने र सबै जीवप्रति सहानुभूति राख्न अभिप्रेरित गर्नु यस पर्वको विशेषता रहेको जानकारहरूको बुझाइ छ। सूर्य उपासना परम्पराको मोहक पद्धति मानिएको यो पर्वमा अस्ताउँदो र उदाउँदो दुवै सूर्यको पूजा गरिन्छ। तराईको महोत्तरी, धनुषा, सिराहा, सप्तरी, सुनसरी, मोरङ, सर्लाही, रौतहट, बारा, पर्सा लगायत सम्पूर्ण मिथिलाञ्चलभरि बडो उत्साहका साथ गरिने यस कठोर व्रतमा पारिवारिक सुख, शान्ति, समृद्धि, शारीरिक कल्याण, रोगबाट मुक्ति तथा विभिन्न मनोकांक्षा पूरा होस् भन्ने उद्देश्यले श्रद्धापूर्वक गर्ने गरिएको छ। चैती छठ पर्वका अवसरमा पोखरी, नदी, तलाउ र जलाशयमा श्रद्धालु भक्तजनहरूको घुइँचो लाग्ने गरेको छ। 4 दिनसम्म मनाइने यस चैती छठको पहिलो दिन आइतबार व्रतीहरूले नहाखा अर्थात् नुहाएर खाने अर्थात् जिउ चोख्याउने काम गरेका छन्। पर्वको दोस्रो दिन आज सोमबार खर्ना मनाइँदैछ। खर्नाका दिन व्रतीहरूले दिनभरि उपवास निराहार बसेर राति छठ देवतालाई आगमनको निम्तो दिँदै कुलदेवताको पूजा गर्ने गर्दछन् र राति अरवा अरवाइन तथा अर्थात् बिना नुन हालेको खानेकुरा, खीर, रोटी आदि भगवानलाई चढाएर खाने चलन छ। षष्ठीको मुख्य दिन मङ्गलबार बिहानै स्नान आदिबाट पवित्र भएर निर्जल व्रत गरेर अत्यन्तै सावधानीपूर्वक चोखो नितोको ख्याल गर्दै गहुँ र चामल आदिको पिठोबाट बनाइएको गुलियो खाद्य सामग्री ठकुवा, भसुवा, खजुरिया जस्ता पकवान तथा ग्रामीण भेगमा सजिलै पाइने विभिन्न फलफुल, फर्सी, रातो मुला, बेसार तथा अदुवाको बोट, नरिवल, सुन्तला, केरा, उखु, सखरखण्ड, पिँडालु लगायत सामग्री नाङ्लो ठूलो ढकी आदिमा राखेर परिवारका सम्पूर्ण सदस्य समेत भई चोखो नितो भएर छठसँग सम्बन्धित भक्ति एवं लोकगीत गाउँदै निर्धारित जलाशय नजिक बनाइएको छठ घाटसम्म पुग्ने गर्दछन्। मुख्य दिन षष्ठी तिथिमा व्रतीहरूले सन्ध्याकालीन अर्घ्यका लागि पानीमा पसेर अस्ताउन लागेको सूर्यलाई आराधना गर्दै दुवै हत्केलामा नरिवल, धूप, पानको पात, अक्षता, सिन्दुर, फूल आदि लिएर प्रार्थना गरी बस्दछन्। यसरी प्रार्थना गरिसकेपछि सूर्यलाई अर्घ अर्पण गर्ने गर्दछन्। भोलिपल्ट अर्थात् सप्तमीमा बुधबार बिहानै पुनः छठ घाटमा पुगी जलाशयमा पसेर अघिल्लो दिन जस्तै क्रम दोहोऱ्याई प्रातःकालीन उदाउँदो सूर्यलाई अर्घ दिई चैती छठ पर्व समापन गर्दछन्। महाभारतका अनुसार द्रौपदी सहित पाण्डवहरू अज्ञातवासमा रहँदा उक्त गुप्तवास सफल होस् भनी सूर्यदेवलाई आराधना गरेका थिए। उक्त समयमा पाण्डवहरू मिथिलाको किराँत राजाका क्षेत्रमा बास बसेको उल्लेख छ। लोककथन बमोजिम सोही समयदेखि छठ मनाउने परम्पराको थालनी भएको हो। सूर्य पुराणका अनुसार यो व्रत सर्वप्रथम ऋषि पत्नी अनुसुईयाले गरेकी थिइन्। फलस्वरूप उनले अटल सौभाग्य र पति प्रेम प्राप्त गरिन् र त्यही बेलादेखि छठ व्रत गर्ने परम्पराको सुरुवात भएको तथ्य उल्लेख छ। धार्मिक आस्थाका साथसाथै सामाजिक सद्भावका रूपमा समेत विकसित छठ पर्व हिन्दूको सँगसँगै अन्य पनि समुदायहरूले गर्ने गरेका छन्। सूर्य उपासनाको महान पर्व छठ व्रतको विधि विधानका साथ व्रत सम्पादन गरेमा आँखाको रोग, चर्मरोग निको हुने, चिताएका कामनाहरू शीघ्र पूरा हुने धार्मिक मान्यता रहिआएको छ। विश्वभरका बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्र र भगवान गौतम बुद्धको पवित्र अस्थि धातु निहित रामग्राम स्तूप यति बेला उचित संरक्षण र प्रचार प्रसारको पर्खाइमा छ। पश्चिम नवलपरासीमा अवस्थित रामग्राम स्तूप र तत्कालीन कोलीय गणराज्यको राजधानी मानिने पण्डितपुर कोल नगर लगायतका महत्त्वपूर्ण पुरातात्विक क्षेत्रहरू राज्यको उपेक्षाका कारण ओझेलमा परेका छन्। विगत 3 दशकदेखि यी क्षेत्रहरूमा पटक पटक उत्खनन र पुनः पुरिने कार्य हुँदै आएको छ। तर उत्खनन गरिएका पुरातात्विक संरचनालाई सुरक्षित गरी सर्वसाधारण र पर्यटकको अवलोकनका लागि खुल्ला राख्ने ठोस व्यवस्थापन हुन सकेको छैन, जसका कारण यहाँ आउने पर्यटकले इतिहासको वास्तविक अनुभूति पाउन सकिरहेका छैनन्। यस विषयमा चासो व्यक्त गर्दै विभिन्न सङ्घ संस्था तथा जानकारहरूले स्थानीय सरकार र लुम्बिनी विकास कोषको कार्यशैलीप्रति असन्तुष्टि व्यक्त गरेका छन्। उनीहरूका अनुसार भगवान गौतम बुद्धको पवित्र अस्थि धातु रहेको रामग्राम स्तूप सात देउरवा र माता महामायाको जन्मथलो मानिने पण्डितपुर बौद्ध धर्मावलम्बीहरूका लागि अत्यन्त पवित्र स्थल भए पनि नगरपालिकाले आफ्नो नाम नै यी क्षेत्रको आधारमा राख्दा पनि हालसम्म एउटा सूचना बोर्ड समेत स्थापना गरेको छैन। नेपाल सरकारले रामग्राम स्तूपको विकास जिम्मेवारी लुम्बिनी विकास कोषलाई दिएको छ, तर कोषले लुम्बिनीको प्रतिद्वन्द्वी ठानेर यहाँको विकासमा चासो नदेखाएको उनीहरूको आरोप छ। जबसम्म उत्खनन भएका स्थललाई सुरक्षित गरी अवलोकनका लागि खुल्ला गरिँदैन र अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार हुँदैन, तबसम्म यस क्षेत्रको विकास सम्भव नभएको जानकारहरूको मत छ। स्थानीय बासिन्दाहरूको अनुसार रामग्राम र पण्डितपुरको ऐतिहासिक महत्त्वलाई बुझेर एकीकृत गुरुयोजना अन्तर्गत काम गर्नु आवश्यक छ। लुम्बिनी आउने पर्यटकलाई रामग्रामसम्म ल्याउने वातावरण निर्माण गर्न सके यस क्षेत्रको आर्थिक र पर्यटकीय विकासमा ठूलो टेवा पुग्ने देखिन्छ। यस विषयमा प्रतिक्रिया दिँदै रामग्राम नगरपालिकाका प्रमुख धनपत यादवले स्वीकार गर्दै लुम्बिनी विकास कोषको मातहतमा रहेकाले नगरपालिकाले धेरै काम गर्न नसकेको स्वीकार्नु भएको छ। आगामी दिनमा यी स्थलहरूको प्रचार प्रसार प्रवर्धनमा स्थानीय सरकार सक्रियताका साथ लाग्ने उहाँको प्रतिबद्धता छ। विकास कोषसँग समन्वय गरेर अघि बढ्ने उहाँ बताउनुहुन्छ। यस स्थलमा अन्तर्राष्ट्रिय पर्यटकलाई आकर्षित गर्न सर्वप्रथम नगरपालिकाले मुख्य सडक र सिमानामा जानकारीमूलक बोर्डहरू राख्नु, बाटोघाटोको स्तरोन्नति गर्नु तथा रामग्राम पण्डितपुर जोड्ने बुद्धिस्ट सर्किट निर्माण गर्नु नितान्त आवश्यक रहेको स्थानीय बासिन्दा र विज्ञहरूको सुझाव छ। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
महोत्तरी सहित नेपाल र भारतका सम्पूर्ण मिथिलाञ्चलमा विधिवत चैती छठ पर्वको रौनक। सत्य अहिंसाप्रति मानवको रुचि बढाउने र सबै जीवप्रति सहानुभूति राख्न अभिप्रेरित गर्नु यस पर्वको विशेषता। छठ पर्वको विधिविधानका साथ व्रत सम्पादन गरेमा आँखाको रोग, चर्म रोग निको हुने, चिताएका कामनाहरू शीघ्र पूरा हुने धार्मिक मान्यता। विश्वभर बौद्ध धर्मावलम्बीहरूको आस्था केन्द्र र भगवान गौतम बुद्धको पवित्र अस्थि धातु निहित रामग्राम स्तूप यति बेला उचित संरक्षण र प्रचार प्रसारको पर्खाइमा। यस स्थलमा अन्तर्राष्ट्रिय पर्यटकलाई आकर्षित गर्न सर्वप्रथम नगरपालिकाले मुख्य सडक र सिमानामा जानकारीमूलक बोर्डहरू राख्नु, बाटोघाटोको स्तरोन्नति गर्नु तथा रामग्राम पण्डितपुर जोड्ने बुद्धिस्ट सर्किट निर्माण गर्नु नितान्त आवश्यक रहेको स्थानीय बासिन्दा र विज्ञहरूको सुझाव। अहिले भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@mountaintv.comमा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन एचडी हेर्दै रहनुहोला। तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।